जति मिलन भए पनि बालेन शाह किन यो बैठकमा जान चाहेन अथवा सागर ढकाल लगायतका व्यक्तिहरू गइरहेका छन्, राज कुलमानका व्यक्ति किन गएन भन्ने एउटा चासो छ। यो हुन सक्ने सम्भावना थिएन।
यस्तो छ, होइन, यो त यस्तो छ, यो चाहिँ प्रक्रिया कुरा हो।
यो चाहिँ के हो?
सागर ढकालहरू जानु भनेको बालेन शाहभन्दा तल्लो तहका नेताहरू जानु हो होइन, बालेनका टिमका तर अलि तल्लो तहका नेताहरू, जस्तै भूपदेव शाह पनि गयो भन्ने छ होइन, बालेन शाहकै स्वकीय सचिव होइन, सल्लाहकार।
हो।
अब बालेन शाह चाहिँ अहिले नजानुको कारण चाहिँ म के देख्छु भन्दा पहिलो कुरो रासोपाको आन्तरिक यो अहिले चाहिँ मिटिङ भइरहेछ होइन। अब यसले सबै कुरा पारित गर्दै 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 पार्टीमा समायोजन गर्ने हो नि त होइन। अब कुलमानको पक्षबाट कतिलाई अनि कुन कुन तहमा, बालनको पक्षका कतिलाई कुन कुन तहमा होइन। अझै त्योभन्दा पहिला चाहिँ तपाईँको चाहिँ उहाँहरूको त्यो कुरा मिलिसके पछाडि तिनजनाको एउटा बैठक भइसके पछाडि उहाँहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गरेर चाहिँ तपाईँको चाहिँ संयुक्त बृहत सभा, त्यो हो क्या बृहत सभा चाहिँ त्यसरी हुने हो।
भनेपछि यहाँ पदाधिकारीको सङ्ख्या बढ्छ अब होइन, कुलमान र बालेनका पक्षका मान्छे पनि ल्याउने भन्ने कुरा आइरहेछ।
हो त्यो हुँदाखेरि पदाधिकारी बढ्छ। हेर्नुहोस्, किन भन्दा उपसभापति एकजना त बढ्ने देखिहाल्यो। अब बालेन शाहले अब कहाँ बसेर काम गर्छन् होइन, उनलाई पनि पदाधिकारी चाहिने होला, त्यो दिनै पर्ने स्थिति होला होइन। त्यो हुँदाखेरि केन्द्रीय कमिटी पनि ठुलो हुन्छ, अब 100 भन्दा बढी हुने होला केन्द्रीय कमिटी नै। त्यस कारणले गर्दाखेरि अब चाहिँ प्रक्रियाले हुने भएको कारणले गर्दा अहिले कुलमान र बालेन शाह आफ्नो कार्यालयमा बसेर, हिजो उहाँहरूले खोलेको कार्यालयमा बसेर काम गर्नुको कारण चाहिँ त्यो हो, यो प्रक्रिया नटुङ्गेको कारणले गर्दा होइन। विधिवत रूपमा उहाँहरू तिनजना बसेर सबै कुरा टुङ्गिसकेपछि बल्ल बृहत सभाको चाहिँ उनीहरू तिनैजनाले चाहिँ तपाईँको चाहिँ एक ठाउँ बसेर घोषणा गर्ने र पार्टी सभापतिको हैसियतले रवि लामिछानेको नामबाट विज्ञप्ति आउने हो। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ प्रक्रियाको कुरो हो, अहिले नै हामीले हतार गर्नु हुँदैन। यो चाहिँ केही मिडियाहरूले मिडिया ट्रायल त गरे, हेर्नुहोस् अस्ति नै मिडिया ट्रायल गरे त कुलमान घिसिङ पक्षका निर्वाचन आयोगमा समानुपातिकको बन्द सूची बोकेर गयो भनेर पनि आयो, आयो गएन भन्नुहोस् त, आयो।
आयो। यहाँ कुलमानले छोड्ने हुनु क्या भन्ने त आजसम्म पनि आइरहेछ।
अनि चाहिँ त्यो कुलमानले रुष्ट भनेर आयो। अनि कहाँको कहाँको कुलमान घिसिङको त्यो अँध्यारो भएको बेलाको अनुहार फोटो ल्याएर राखिदिने क्या फेरि कुलमान रुष्ट भन्ने, अनि कहिले कहिलेको त्यो रिसा बेलाको फोटो ल्याएर टक्क राखिदिने, यो पनि गरे। मिडिया ट्रायल त भएकै छ होइन। तर मैले बुझेअनुसार चाहिँ मैले चाहिँ तपाईँको चाहिँ उहाँहरूसँग कुराकानी गरे अनुसार चाहिँ अब रासोपा हदैसम्मको लचक भएर अगाडि बढेको छ। उसले मागे जतिको चाहिँ तपाईँको चाहिँ पार्टी कमिटी होस् अथवा समानुपातिक सूची होस् अब अथवा भोलिको चाहिँ प्रत्यक्ष निर्वाचन हुँदाखेरि टिकट होस्, यो सबै कुरा चाहिँ कुलमान र बालेन पक्षलाई दिएकै छ। अब हामीले पनि यो रासोपाभित्रको फलानु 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 पक्ष भनेर चाहिँ भनिरहनु नपरोस् भन्छु क्या म चाहिँ। कमसेकम अब उहाँहरूबिच वृहत एकता सभा गरिसके पछाडि फलानु फलानु पक्ष भन्नै पर्दैन के। हेर्नु अब त्यो सिङ्गो रासोपा हुन्छ। हेर्नुहोस्, सभापति रवि लामिछाने, भावी प्रधानमन्त्री बालेन शाह, उपसभापति कुलमान घिसिङ भन्ने, पार्टी रासोपा भन्ने, चुनाव चिन्ह घन्टी भन्ने, कति सजिलो हुन्थ्यो क्या हामीलाई, पक्ष पक्ष भन्न पर्दैन क्या। त्यसो गर्दा हो यो बिचमा केही खेले पनि, खेल्ने मौका पनि पाए होइन। त्यो हुँदाखेरि यो परिस्थिति सिर्जना भएको हो। तर सुदन गुरुङले जुन ढङ्गले जुन रफ्तारमा नि होइन एउटा मिडिया कलै गरेको चमत्कारै गरे, यो चमत्कार चाहिँ तपाईँको चान्चुने छैन। अब बिस्तारै हेर्दै जाउँ। अब देश र जनताको आवश्यकता नै हो, तपाईँ हामीले बोलेको पनि हो, तपाईँ हामीले चाहिँ होइन सयौँ अन्तर्वार्तामा यी विषयहरू उठाएको पनि हो, नयाँहरू एक ठाउँमा आउनुपर्छ भनेर आखिरी त्यो हुँदै गएको छ। पुरानोहरू पनि एक ठाउँमा जाउँ है भनेको त्यो पनि हुँदै गएको छ फेरि। हेर्नुहोस् त, दुईवटाभन्दा तिनवटा पार्टीको आवश्यकता छैन, नयाँहरू एक ठाउँमा पुरानो एक ठाउँमा भनेको पुरानोहरू पनि एक ठाउँमा आउने परिस्थिति चाहिँ भएको छ।
होइन, यहाँ बालेन र कुलमानको टिमबाट 4जना पदाधिकारी थप्ने भन्ने त निर्णय आइसक्यो अहिले समाचारमै।
होइन, ठिक छ, यो त थप्नै पऱ्यो नि होइन, एकतै भइसके पछाडि त दुवै पक्षले जित्नु पऱ्यो नि होइन, तिनै पक्षले भनौँ न, अझै रविले पनि जित्न पऱ्यो, कुलमानले पनि जित्न पऱ्यो, बालेन शाहले पनि जित्न पऱ्यो होइन, रासोपाले जित्न पऱ्यो, देशले जित्न पऱ्यो, जनताले जित्न पऱ्यो होइन। त्यो त हुन्छ नै, एकता हुँदाखेरि गिभ एन्ड टेक पनि हुन्छ, त्यो सबै कुरा हुन्छ। तर यो भनिरहँदाखेरि के होइन फेरि भन्दा चाहिँ पदकै निमित्त चाहिँ मरिहत्ते गऱ्यो त्यो पनि भन्न हुँदैन। समायोजनमा यो कुरा हुन्छ होइन, त्यो त चाहिन्छ, ठाउँ चाहिन्छ नि, स्थान चाहिन्छ नि, क्षमता छ भने दिन पाइन्छ, दिन सकिन्छ, दिनै पर्छ नि होइन, हो त्यो छ होइन।
राइट मेन राइट प्लेसको कुरा त।
त्यस कारणले गर्दाखेरि अब हेरौँ, अब उहाँहरूको मिलन पछाडिको पहिलो निर्वाचनमा उहाँहरू जाँदै हुनुहुन्छ, त्यस पछाडि निर्वाचनको नतिजा हेरौँ, अनि निर्वाचन पछाडिको उहाँहरूको व्यवहार हेरौँ, यी सबै कुराले चाहिँ अनि रासोपा कुन ढङ्गले अगाडि बढ्छ होइन, अथवा रवि लामिछानेको इमान्दारिताले चाहिँ तपाईँको चाहिँ बालेन र कुलमान कति समयसम्म सहकार्य गरेर जान सक्छन् भन्ने कुरा चाहिँ त्यस पछाडि बिस्तारै चाहिँ पुष्टि हुँदै जाला, त्यो चाहिँ कामले देखिन्छ। अहिलेलाई हामीले यो कुरालाई सकारात्मक रूपमा रवि लामिछानेबाट कुलमान घिसिङ र बालेन शाहलाई धोका हुँदैन, मै ग्यारेन्टी लिइदिन्छु, म ग्यारेन्टी लिइदिन्छु, म ग्यारेन्टी लिइदिन्छु।
त्यो चाहिँ लिन सकिन्छ
रवि लामिछानेबाट बालेन शाह र कुलमान घिसिङलाई कुनै कतै कहीँ कतै धोका हुँदैन, त्यो ग्यारेन्टी मै लिइदिन्छु। तर बालेन र कुलमानबाट रवि लामिछानेलाई चाहिँ धोका नहोस् है। म यो दुईपल्ट दोहोऱ्याएर भनेको छु होइन, भोलि जनताहरूले यो कुरा ख्याल राखुन्, राजसभाको नेता कार्यकर्ताले ख्याल राखुन् होइन कि मैले यो किन भनिरहेको छु अहिले भनेर, र अहिले बेलैमा मैले किन चाहिँ तपाईँको उहाँहरूलाई सचेत गराइरहेको छु भनेर। हेर्नुहोस् दोस्रो पक्ष। अब तेस्रो कुरा चाहिँ के छ भन्दा अहिले रासोपामा प्रवेश गर्नेको ताती छ
देशव्यापी।
देशव्यापी रूपमा। हिजो मात्रै चाहिँ पोखरा मात्रै 2100 जना, देशव्यापी रूपमा चाहिँ तपाईँको चाहिँ 5000 भन्दा बढीले प्रवेश गरे भन्ने छ। पुराना पार्टीका बहालवाला प्रदेशको सांसददेखि बहालवाला प्रदेशको सांसद एकजना प्रवेश गरे देखि पूर्व सांसद पूर्व मन्त्रीहरू समेत प्रवेश गरेका छन्। अब यो प्रवेश गरिरहँदाखेरि एउटा यो राम्रो उत्साह हो, राम्रो हो। तर रासोपाले के कुरा चाहिँ गम्भीर रूपमा चाहिँ तपाईँको चाहिँ लिनुपर्छ भन्दा जो जो प्रवेश गरिरहेछन् उनीहरूको हिस्ट्री के हो। हिस्ट्री अघिल्लो पार्टीमा हुँदाखेरि माओवादीबाट आएको भए माओवादी हुँदाखेरि हिस्ट्री के छ, काङ्ग्रेसबाट आउनेको काङ्ग्रेसमा उनको हिस्ट्री के छ, एमालेबाट आउनेको एमालेमा उनको हिस्ट्री के छ, त्यो हिस्ट्री चेक चाहिँ गर्नुपर्छ। चेक मात्रै होइन, जो जो आए पनि जति ठुलै चाहिँ पदको हिजो जति ठुलै चाहिँ ओहदामा बसेकाहरू आए पनि एउटा निर्वाचनसम्म चाहिँ ट्रायल गर्नुपर्छ। आउने बित्तिकै फुलमाला लगाइदिने, खादा लगाइदिने, टिकट दिइहाल्ने, त्यो भयो भने ठुलो धोका हुनसक्छ। हेर्नुहोस् है, यो भयो भने भोलि पार्टीको नेतृत्वलाई पार्टीलाई धोका र ठुलो क्षति हुन सक्छ। त्यस कारण दुईटा, एउटा पुरानाबाट आएकाहरूलाई कमसेकम एउटा निर्वाचनसम्म ट्रायलमा राख्ने, टिकटै नदिने, काम गर पार्टीमा, पहिला पार्टीको काम गर, जनताको काम गर, पार्टीको काम गर, पार्टीले मूल्याङ्कन गर्छ, त्यस पछाडि अर्को निर्वाचनमा हेरौँला भन्ने हो।
पार्टीको काम गर्नुपर्छ जनताको लागि।
अहिलेको निर्वाचनमा जुनसुकै निर्वाचन क्षेत्रका जतिसुकै हेभी वेट भएका नेता आए पनि उनीहरूलाई चाहिँ ट्रायलमा राख्ने। नम्बर 2, उनीहरूको चाहिँ तपाईँको चाहिँ हिस्ट्री चेकअप गर्ने। हेर्नुहोस् के छ होइन, माओवादीमा बस्न नसक्ने भएर आयो कि, एमालेमा बस्नै नसक्ने भएर आयो कि, काङ्ग्रेसमा बस्नै नसक्ने भएर आयो कि, भ्रष्टाचारको आरोप हो कि, अरू अरू आरोप हो कि, के छ त्यो चेक गर्न पर्ला नि। अनि नयाँ भन्ने, अनि हिजो पुरानोको अगतिलो भयो भनेर नयाँ बनाएको, अनि पुरानोबाट नयाँमा आउने बित्तिकै त्यो गतिलो भइहाल्छ त भने क्या। त्यसो गर्दा पुरानोबाट रासोपा आउने बित्तिकै त्यो गतिलो भइहाल्दैन, उसको त्यो ट्रायल र हिस्ट्री चेकअप गर्नपर्छ। यो विषय चाहिँ रासोपाले गम्भीर रूपमा लियोस्। मैले अब अहिले तपाईँलाई तिनवटा कुरा भने, यो तिनवटा कुरा म फेरि पनि चाहिँ दोहोऱ्याउँछु तेह्र्याउँछु कि रवि लामिछानेबाट बालेन शाह र कुलमान घिसिङलाई धोका हुँदैन, त्यसको ग्यारेन्टी म लिन्छु। तर कुलमान र बालेनबाट पनि रविलाई धोका हुन भएन, त्यसको ग्यारेन्टी लिखित रूपमा गर्नुपर्छ। लिखित रूपमा एउटा निर्वाचनको निमित्त मात्रै एकता गर्न हुँदैन। हेर्नुहोस्, मैले यो चाहिँ तेह्राएर भनिरहेको छु। अर्को, पुरानो पार्टीबाट आएकाहरूलाई एउटा निर्वाचन चाहिँ ट्रायलको रूपमा राख्नुपर्छ, उनीहरूलाई कसैलाई पनि टिकट दिनु अथवा समानुपातिकमा राख्नु हुँदैन। अर्को, हिस्ट्री चेकअप गर्नुपर्छ, पुरानोबाट आएकाहरूको हिस्ट्री चाहिँ चेकअप गर्नुपर्छ। अब यो हुँदाखेरि अहिले जुन ढङ्गले चाहिँ सुदन गुरुङको भूमिका देखिएको छ, मान्छेले त ट्रोल पनि बनाएको छन् क्या, यो युक्रेन र रसियाको युद्ध भइरहेछ, सुदन गुरुङलाई पठाउनुपर्छ क्या हो युद्ध विराम गर्नलाई, ट्रोल क्या ट्रोल होइन, त्यो बनाइरहेछन्। कहाँबाट त्यत्रो शक्ति प्राप्त भयो भनिरहेछन् होइन।
भने नसोचेको कुरा भइरहेछ,
त्यो तपाईँ कहाँबाट त्यत्रो शक्ति प्राप्त भयो, ब्याकमा को छ, ब्याक फोर्स कसले गरिरहेछ होइन।
उनले सोचेको कुरा पुरा भइरहेछ।
अनि उनको पहुँच फेरि सबै ठाउँमा छ होइन, सबै ठाउँमा पहुँच छ होइन, दिनरात चाहिँ तपाईँ मेहनत गरिरहेछन्। वास्तवमा चाहिँ होइन, हामीले आशंका चाहिँ तपाईँको गरेको जस्तो नभएर ठ्याक्कै उल्टो भएर साँच्चीकै मुलुककै माया लागेर पनि हुनसक्छ फेरि होइन। उनलाई देशको माया लागेर युवा पुस्ताले देश बनाउनु पर्छ, पुरानोलाई सिद्ध्याए भन्ने लागेरै पनि उनको यो मेहनत हुनसक्छ हो।
प्रधानमन्त्रीको फेरि जेठो छोरोको हैसियतमा हुनुहुन्छ, एकदम नजिकको मान्छे।
अनि प्रधानमन्त्रीको जेठो छोरो हेर्नुहोस् है, अब हुन त चाहिँ तपाईँको चाहिँ जेठो भाइ त दुर्गा प्रसाईले नै भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, होइन मेरो भाइ हो भनेर।
मान्छे उनको बोल्ने एउटा कला पनि हुनसक्छ त्यसो भए।
हेर्नुहोस्, अब कान्छो भाइ बालेन शाह परे क्या, हेर्नुहोस् है, जो अलिकति चाहिँ तपाईँको शक्तिशाली छ उहाँले चाहिँ छोरो भाइ भनिहाल्ने हो, जे होस् छोरै भनिसके पछाडि त केही न केही त होला। त्यो क्षमता उनले देखाएका छन्। अब त्यो आन्तरिक रूपमै जनताले त्यो रुचाएको कारणले गर्दाखेरि अथवा देशको आवश्यकताले उनलाई त्यो हुटुटी जागेर आएको हो भने त्यसमा हाम्रो समर्थन छ। हेर्नुहोस्, शुभकामना छ, तपाईँले यो गर्न सक्नुभयो जुन कुरा अरूले गर्न सक्थेन, सुदन गुरुङलाई धन्यवाद छ।
एकदम।
तर मान्छेले आशंका गरेको चिज जस्तो नहोस्, त्यही भएर मैले अहिले बिचमा पटक पटक 3-4 चोटि भनिसकेँ कि रवि लामिछानेबाट बालेन र कुलमान घिसिङलाई धोका हुँदैन, तर बालेन र कुलमानबाट रविलाई धोका हुन भएन। त्यो भनेको सबै कुरा अहिले म भन्दिनँ, त्यो पछि भन्दै जाउँला किन पर्छ।
जस्तै सिनाइज्यू, अब विभिन्न चर्चा र हामीले धेरैपल्ट बहस पनि गऱ्यौँ, जस्तै जेनजी आन्दोलनमा जुन त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री लेखकलाई बयान लिनै पर्छ, जस्तै सुदन गुरुङ लगायतका जेनजीहरूको माग पनि हो होइन, अहिले पनि भनिरहेछन्, गृहमन्त्रीलाई उनले आरोप लगाइरहेछन् र विरोध पनि गरिरहेछन्। त्यही बिचमा गृहमन्त्री लेखकको बयान पनि लिइयो। तर अहिले भर्खरको खबर अनुसार चाहिँ जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि बयानको लागि पत्र काटेको र अहिले तत्कालै मानव अधिकारले बयान लिइरहेको छ भन्ने पनि खबर यहाँ अनलाइन खबरमा आयो। यसले केपी शर्मा ओली जुन जान्न भन्नुहुन्थ्यो त्यसको लागि अहिले हेर्दाखेरि त बयान त मानव अधिकारले लिन थाल्यो, पत्र पनि काट्यो, कस्तो रूपमा लिन सकिन्छ?
हेर्नुहोस्, राज्य हुने राज्य हो। हेर्नुहोस्, कसैले पनि ए म 2 पटक 3 पटक 4 पटक प्रधानमन्त्री भइसकेको व्यक्ति म कहाँ टेर्छु र, मैले चाहिँ तपाईँको आशीर्वाद दिएर मैले नियुक्ति गरेका चाहिँ तपाईँको चाहिँ व्यक्तिहरू संवैधानिक अङ्गमा छन्, अदालतमा छ, आयोगमा छ, होइन, लगायतका चाहिँ सम्पत्ति शुद्धिकरण लगायतको अख्तियारमा नि छ। त्यस कारणले गर्दा मभन्दा ठुलो त को हो र भन्ने हो भने त्यो जतिको मूर्ख कोही पनि हुँदैन। जब राज्यले नै होइन तपाईँले आएर बयान दिने परिस्थिति निर्माण भयो, किन भन्दा तपाईँ तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो भनिसके पछाडि उहाँले म जान्न भनेर त्यो निर्णय गर्नु भनेको आयोगमा बयान दिन जान्न भन्नु भनेको चाहिँ तपाईँको हातमा हथकडी लगाउन तयार हुनु भने हो। त्यस कारण हो राज्यलाई आइसक्यो।
राज्य लाग्यो भने जे पनि हुनसक्छ।
हेर्नुहोस्, लाग्यो होइन, राज्यको कानुन अनुसार भन्नु न, अझै लाग्यो भन्नु त अर्को अर्थ लाग्छ, राज्यको कानुन अनुसार त सबैले टेर्नै पर्छ नि होइन। त्यस कारणले गर्दाखेरि कसैलाई पनि चाहिँ तपाईँको चाहिँ कानुन भन्दा म माथि ठुलो छु भन्यो भने त्यो चाहिँ उसको मूर्खता हो, जुन मूर्खता केपी ओलीले देखाइरहेका थिए, दम्ब देखाइरहेका थिए, अहङ्कार देखाइरहेका थिए। त्यो दम्ब, अहङ्कार र त्यो मूर्खताले काम गरेन। अन्तत्वगत्वा उनलाई पनि आयोगले पत्र काट्यो। उनी त के भन्थे, आयोग चिन्दैन भन्थे, आज त चिने होला नि। आज बल्ल केपी शर्मा ओलीले सरकार पनि चिने, आयोग पनि चिने, पत्र काटिसकेपछि बयान दिनुपर्छ भन्ने कुरा पनि जाने। हेर्नुहोस्, अब बयानै दिइरहेको भनिसके पछाडि त मानव अधिकारमा भनिसके पछाडि त अब बालेन शाह गएर बयान दिएर आइसके।
मानव अधिकार आयोगमा त दिइरहनु भएको छ भनिहाल्यो।
हेर्नुहोस्, सुदन गुरुङ बयान दिएर आइसके मानव अधिकार आयोगमा होइन।
हो,
अब प्रचण्ड शेरबहादुर देउवाहरूलाई चाहिँ पत्र काटेको कुरा आइरहेको छ होइन भने, अनि केपी शर्मा ओली चाहिँ कहाँको हो भने क्या चाहिँ तपाईँको चाहिँ ब्रह्माण्ड ऊ माथिबाट आएको हो, मङ्गल ग्रहबाट।
काटिरहेछ।
चाहिँ त्यस कारणले गर्दाखेरि उनले पनि स्वाभाविक रूपमा जान पर्थ्यो। पछिल्लो समय अलि उनी लत्रिसकेका थिए होइन, घरमै पठाऊ बयान लिन भन्ने ढङ्गको उनको अभिव्यक्ति थियो, तर त्यो पनि भएन भनिसके पछाडि त उहाँ जानै पर्ने परिस्थिति भयो। त्यस कारणले गर्दाखेरि यो अहिले यो गौरीबहादुर कार्की आयो होइन, हामीले जे अपेक्षा गरेका थियौँ होइन कहाँ यिनले बयान लिन सक्छ र भन्ने पनि थियो, तर जे होस् बयान लियो। अब कस्तो बयान दिए, कारवाही कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। जे होस् चाहिँ तपाईँको चाहिँ अहिले दाल चाहिँ गल्यो
अब एउटा कुरा सुदन गुरुङको भनाइअनुसार जुन यो प्रकरणको कुरा गर्ने हो भने अहिले पनि जुनसुकै अन्तर्वार्तामा उनले भनिरहेछन् गृहमन्त्री ओम प्रकाश अर्यालले काम गर्नु भएन, यो चित्त बुझेकै छैन भन्नुहुन्छ क्या उहाँले। खालि यसलाई कसरी लिन्छ सरकारले?
होइन। यो त सत्य कुरा हो। अहिलेको गृहमन्त्रीज्यूले गृहमन्त्री भएर जे जे कामहरू गर्नुपर्ने थियो त्यो काम सिनको पनि भात्न नसकेको सत्य कुरा हो, केही नगरेको सिनको पनि।
केही नगरेको हो।
किन भन्दा उहाँले मुस्किलले कानुन मन्त्री हुनुपर्ने मान्छे होइन। अब अहिले सुदन गुरुङले नै भनिहाले, हेर्नुहोस् त, हर्क साम्पाङलाई गृहमन्त्री बनाउने त्यत्रो योजना रहेछ, सबै कुरा चाहिँ तपाईँ फाइनल भइसकेको ओम प्रकाश अर्यालज्यूले चिप्ल्याइदिनु भयो भने नि भर्खरै।
एकदम
हेर्नुहोस् त, एक प्रश्नमा निमेश बन्जाडेसँग सुदन गुरुङले हर्क साम्पाङलाई गृहमन्त्री बनाउनुको निम्ति प्रधानमन्त्री सुशीला कार्की समेत तयार भएको अवस्थामा अब शपथ ग्रहण गर्नु मात्रै बाँकी थियो।
हो, हो,
बिचमा चाहिँ अहिलेको गृहमन्त्री ओमप्रकाश अर्याल आएर चिप्ल्याइदिनु भयो भनेर भन्यो। हेर्नुहोस्, त्यति मात्रै होइन, सुदन गुरुङले पटक पटक गृहमन्त्रीको राजीनामा माग्नु भएको छ सुरुवातदेखि नै।
एकदम सुरुवातदेखि नै हो।
तपाईँले भ्रष्टाचारले कारवाही गर्न सक्नु भएन, जेनजीको एजेन्डा अनुसार काम गर्न सक्नु भएन, त्यस कारणले तुरन्त राजीनामा दिनुहोस् भन्नुभएको छ। तर गृहमन्त्री अब पाएको कुर्सी कसैले छोड्छ त? छोड्दैन। हेर्नुहोस्, फेरि नेपाली हो होइन, नेपालीले त्यसमा पनि चान्स पाएको हेर्नुहोस् त, अनि छोड्छ? उनले छोडेको छैनन्। त्यस कारणले गर्दाखेरि अब अहिले जेनजीकै अगुवाले यो भन्न पर्ने परिस्थिति सिर्जना भएको छ होइन। उति बेला हर्क साम्पाङ पनि वास्तवमा मान्छेले खिचटिउरी गरे, वास्तवमा उनलाई त्यो छटपटी भएरै आएका हो के। वास्तवमा मुलुक होइन, मुलुक चाहिँ तपाईँको जल्यो, हेर्नुहोस् खरानी भयो, यस्तो बेलामा चाहिँ तपाईँ मुलुक उठाउनुपर्छ भनेरै उनी आएका हुन् होइन।
पटक पटक
अब उनले रोए, रोइसके पछाडि मान्छेले खिचटिउरी पनि गरे, हेर्नुहोस्, ए प्रधानमन्त्री नपाएर रोयो, मन्त्री नपाएर रोयो पनि भने। वास्तवमा त्यो प्रधानमन्त्री मन्त्री नपाएर भन्दा पनि त्यो देश जलेको पीडाले रुवा हो क्या, भावना हो त्यो।
त्यो भावना हो।
तपाईँ हामीमा नै हुन्छ नि। हेर्नुहोस्, हामी पनि चाहिँ भक्काने हो। सिंहदरबार जलिरहँदाखेरि मुस्लो, हेर्नुहोस् त, संसद भवन जलिरहँदाखेरि त्यो मुस्लो धुवा देख्दाखेरि कसको आँखाबाट आँसु आएन? त्यस कारणले गर्दाखेरि त्यो परिस्थिति भएकै हो। अब यस्तो परिस्थितिमा गृहमन्त्रीको त्यो काम कारबाहीलाई लिएर अब सुदन गुरुङले प्रश्न उठाउनु वास्तवमा चाहिँ सुदन गुरुङले मात्र होइन, अरूले पनि उठाएछन्, मिराज ढुङ्गानादेखि लिएर सबैले उठाएछन् होइन। अरूले त प्रधानमन्त्रीकै काम कारबाहीको विषयमा प्रश्न उठाएछन्, मैले पनि उठाएको छु। प्रधानमन्त्रीले काम गर्न सक्नु भएन होइन, जुन रफ्तारले गर्न पर्ने थियो त्यो गर्न सक्नु भएन त हामीले पनि भनिरहेछौँ। त्यस कारणले गर्दाखेरि यो प्रश्न चाहिँ उठेकै छ। गृहमन्त्रीले अब खै किन हो होइन चाहिँ तपाईँको चाहिँ लाचार भएर पदमा बसिरहनु भएको छ। अस्ति तपाईँले जेनजीसँगको त्यो 10 बुँदे गर्ने दिन प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री, शिक्षा मन्त्री सबै हुनुहुन्थ्यो, जेनजीको प्रतिनिधिहरू सबै थिए। प्रधानमन्त्रीको कार्यालयमा हलभरि करिब करिब 100 भन्दा बढी त्यहाँ चाहिँ तपाईँको चाहिँ वार्ता चलिरहेको थियो, 10 बुँदे भयो नि। त्यही दिन तपाईँले देख्नु भएन महावीर पुनले विदेशमा भएका नेपालीहरूको सन्दर्भमा मतदानको अधिकार खै गर्न सकेको तपाईँले भनेर गृहमन्त्रीलाई चाहिँ औँला ठडाएको होइन, गृहमन्त्री लाचार भएर चाहिँ भएको होइन। त्यहाँ शिक्षा मन्त्री महावीर पुनले त्यो त सही कुरा उठायो नि। अनि विदेशमा भएकाहरूको नोट चल्ने तर भोट नचल्ने हुन्छ, उनीहरूको रेमिटेन्सले यो राज्य पालिन पर्ने, अनि उनीहरूले चाहिँ भोट हाल्न नपाउने। अहिले पनि चाह्यो भने सकिन्छ, अहिले पनि चाह्यो भने 7 दिनभित्र पाइलट प्रोजेक्टको रूपमा कमसेकम नेपालीहरूको बाक्लो उपस्थिति भएको करिब करिब 25वटा देशमा दूतावाससँग समन्वय गरेर अहिले पनि विदेशमा भएका नेपालीलाई विदेशमै बसेर भोट हाल्ने व्यवस्था गर्न सकिन्छ, अहिले पनि सकिन्छ। त्यो 7 दिनभित्र चाहिँ 25वटा देशमा कम्प्लिट हुन्छ। र त्यो सरकारले, अहिलेको सरकारले चाहिँ इनिसिएसन लियोस् न। एनआरएनएका त्यत्र साथीहरू छन्, उनीहरूले सहयोग गरिदिन्छन्। हेर्नुहोस्, एनआरएनएले सहयोग गरेर त्यो मतपेटिकादेखि लिएर सबै कुरा व्यवस्थापन गरिदिन्छन्। कति खर्च लाग्छ एनआरएनले व्यवस्था गरिदिन्छन्, अथवा कति खर्च लाग्छ नेपाल सरकार नसक्ने हो, म यहीँबाट आह्वान गरिदिन्छु। विदेशमा भएका दाजुभाइहरूले 1 रियल, $1, 1 युरो, 1 पाउन्ड सहयोग गर्छन्। 5 रियलसम्म, 5 पाउन्डसम्म, $5सम्म, कतिले चाहिँ तपाईँको हजारौँ पनि गर्दैलान्, त्यतिसम्म उनीहरूले गर्छन् के। तर मत हाल्ने व्यवस्था त्यहीँ गरिदिनु पर्यो, त्यो गर्न सकिन्छ। तर नयाँले हिजो पुरानोले गरेन, नयाँले पनि गरेन। हेर्नुहोस् त, नयाँ काम गरेर देखाइदिनु पर्यो नि होइन। गल्फ कन्ट्रीहरूका चाहिँ तपाईँको चाहिँ कामदारहरू जो हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उनीहरू कसरी प्लेन चढेर चाहिँ मत हाल्न आउन सक्छन् भन्नुहोस् त? लाख रुपियाँ खर्च गरेर हेर्नुहोस् त, 50,000 लाख खर्च गर्नुपर्छ। हेर्नुहोस्, त्यो भयो भने ती व्यवस्था भयो भने उनीहरूले कमसेकम होइन चाहिँ तपाईँको चाहिँ 5,000 चाहिँ तपाईँको चाहिँ नेपाली अथवा चाहिँ 1,000 नेपाली, 2,000 नेपाली हुने हिसाबले उनीहरूले ती सहयोग गरिदिन सक्छन्। हो, त्यो व्यवस्था गर्न पर्यो। त्यस कारणले गर्दा नेपालीको सल्लाह खरानीको डल्ला भयो भनेर चाहिँ शिक्षा मन्त्रीले त्यहाँ भनेको भनेन, हेर्नुहोस् त, भने नि हो। अनि जेनजीहरू पनि बिचरा त्यो हावामै कुदिरहेछन्, एक थरी 10 बजे गरिरहेछन्, अर्को 10 बजे च्यातिरहेछ, फेरि उडाइरहेछ फेरि 10 बजे।
होइन, मिराज ढुङ्गाना त हिजो भन्दै थियो त मलाई गाउँलाई, हामी अब माइती घरमा सुतेर गर्छौँ, हामी उठ्दैनौँ, हाम्रो आन्दोलन जारी छ, हाम्रो माग पुरै भएन भनिरहेको छन्।
होइन, त्यो त विकल्पै छैन।
समस्या भयो त्यो त। अनि
हेर्नुहोस्, यसमा त अब अहिले ढिलो भने बुद्धि पलायो। केही चाहिँ कलाकारदेखि लिएर अरूले पनि स्ट्याटस लेख्दै थियो यो भाइको चाहिँ बोलीमा दम छ भनेर होइन। अहिले बिस्तारै यिनले चाहिँ तपाईँको चाहिँ राजनीतिक तवरले चाहिँ कुराकानी गरिरहेछन्। त्यो हुँदाखेरि जेनजी शहीद घाइते र जेलमा भएकाहरूको न्यायको लागि पनि अब मिराज ढुङ्गाना लगायत, म त त्यहाँ दुर्गा प्रसादहरू पनि त्यहाँ पर्नुपर्छ भन्छु, दुर्गा प्रसादहरू लगायत जो जो पनि छन् हेर्नुहोस्, सबैले चाहिँ तपाईँको माइतीघर मण्डलाबाट फेरि पनि चाहिँ तपाईँको चाहिँ एउटा आन्दोलनको आँधीबेरी ल्याउनुपर्छ र उनीहरूको माग सम्बोधन हुनैपर्छ, हुनैपर्छ। माग सम्बोधन नभए भने त चुनाव हुनै हुँदैन क्या। हेर्नुहोस् त्यत्राको ज्यान गएको छ, हेर्नुहोस् हामीलाई नपरेर पो त हाम्रो परिवारको परेन होइन, पर्ने परिवारलाई हेर्नुहोस् त कस्तो छ, जीवनको सहारा जम्मा एउटा छोरा छ, त्यही एउटा छोरा पनि चाहिँ तपाईँको चाहिँ फर्केन। हेर्नुहोस् अर्को पसलमा चाहिँ एकचोटि पसल गएर हेरेर आउँछु भनेको मान्छे पसल गएको मान्छे फर्केर आएन। हेर्नुहोस् हिजो मात्रै पढ्दै थिएँ मैले। अनि त्यो हुँदाखेरि अनि जेनजीको माग पुरा हुन पर्दैन। त्यस कारणले गर्दाखेरि चुनाव अगाडि नै केही दर्जन भ्रष्टाचारीहरू जेलमा पुगिसकेको हुनपर्छ। चुनाव अगाडि नै जेनजीका ती भाइ बहिनीहरू हत्यारालाई कारवाही हुनपर्छ र जेनजीका मागहरू सम्बोधन हुनपर्छ। भएन भने चुनाव कुनै हालतमा पनि गर्न दिन हुँदैन। हेर्नुहोस् यो जेनजीले अब चाहिँ ढिला भइसक्यो, अब छिटो यो गर्नुपर्छ र यो सरकारलाई दबाब दिनुपर्छ। उस्तै पऱ्यो भने सरकारलाई चाहिँ तपाईँको चाहिँ बर्खास्त गरेर अर्को सरकार ल्याएर भए पनि त्यो गराउनुपर्छ होइन। 101 मान्छे छन् नि यहाँ, सुशीला कार्कीजीबाट त्यो सम्भव हुँदैन, ओम प्रकाश शर्माबाट त्यो सम्भव हुँदैन भने किन बस्ने कुर्सी ओटेर उहाँले छोड्दै भइहाल्यो नि, अर्को मान्छे आउँछ। तर त्यो काम गर्नै पर्छ क्या, होइन भने जेनजीको रगत खेर जान्छ। जेनजीको रगत खेर जान त हुँदैन। हेर्नुहोस् यहाँ अरू जो जो पनि चाहिँ तपाईँको चाहिँ जेनजीको रगत खेर जान हुँदैन भनेर लागिरहनु भएको छ, उहाँ सबै एकै ठाउँमा आउनुपर्छ क्या। मिरा ढुङ्गानाले दुर्गा प्रसाईदेखि लिएर अरू अरू पनि जो जो शक्तिहरू छन् सबैलाई गोलबन्द गरेर यो अभियानमा चाहिँ तपाईँको चाहिँ सामेल गराउनुपर्छ। यसमा ज्ञानबहादुर शाहीहरू पनि आउनुपर्छ, नयाँ भनेका चाहिँ पार्टीहरू रासोपाहरू सबै आउनुपर्छ यहाँ गोलबन्द भएर। हेर्नुहोस् र यो सरकारलाई दबाब दिनुपर्छ र चाहिँ तपाईँको जेनजीको माग त पुरा गर्नै पर्छ। खालि हामीले 84को निर्वाचनलाई 82मा सार्न मात्रै 77 जनाको ज्यान गएको होइन क्या, यो त बुझ्नुपर्छ नि।
यो सरकारले चुनाव मात्रै गराउने हिँड्ने टाइपमा देखिएको छ।
ल हेर्नुहोस् त, अब यो त कर्मकाण्डी भयो, यो त कर्मकाण्डी भयो क्या।
अब त 2 महिना मात्रै बाँकी छ।
हेर्नुहोस् त, त्यो बिरालो बाँधेर श्राद्ध गरे जस्तो भयो क्या। यस्तो कर्मकाण्डी सरकारले अनि यस्तो चाहिँ क्रिटिकल अवस्थाको मुलुकलाई अगाडि बढाउन सक्छ त भन्नुहोस् त। त्यस कारणले गर्दा एउटा बलियो सरकार आउनु पऱ्यो क्या। मैले त भनिरहेको छु जेनजी सहितको प्रतिनिधित्व, 40% जेनजीको प्रतिनिधित्व सहितको यो सुदन गुरुङको कानमा पनि पुगोस्, तपाईँ नै आउनुहोस् तपाईँको चाहिँ अब लिड गर्नलाई। हिजो पनि गरिरहनु भएको छ होइन। अनि तपाईँहरू चाहिँ फलानुलाई चाहिँ मन्त्री बनाउनु पऱ्यो भनेर हर्क साम्पाङलाई लिएर जाने, तर अर्कोले चिप्लाइदिनु त भएन नि। चिप्लाउने मान्छे को हो? चिप्लाउने मान्छेलाई त्यो पदबाट चिप्लाइदिनु पऱ्यो अब हो, यतिको दम भएको मान्छेले।
हो, यतिको दम भएको मान्छेले होइन।
त्यस कारणले गर्दाखेरि अब निर्वाचन अगाडि यी कुराहरू त हुनैपर्छ। मेरो पनि न्यूनतम कुरा यही छ, हेर्नुहोस् यो हुनैपर्छ।
अब यो अवस्थामा छेडाइन्छ, जस्तै हर्क साम्पाङको कुरा यति कुरा सुनिसकेपछि सुदन गुरुङको पनि भनाइ सुनियो, उनको एउटा काठमाडौँ आइराख्ने, बालन शाह लगायतलाई भेटिराख्ने गरिराख्दाखेरि अहिले उनले पार्टी खोलेका छन्, श्रम संस्कृति पार्टी। उनले एक किसिमको अहिले हामीले त पूर्वको जिल्लाहरूमा, पहाडी हिमाली जिल्लाहरूमा एक किसिमको उनले पार्टी अभियान चलाइरहेका छन्, चुनावी प्रचार जस्तो भनौँ, उनको पार्टीलाई सशक्त पार्ने कुरामा उनले गरिरहेछन्। के साँच्चै माटोले बोल्दैछ हर्क साम्पाङको पार्टी अथवा आवश्यकता भएको छ हर्क साम्पाङको पार्टी अथवा उनको एजेन्डा के लाग्छ तपाईँलाई भनिदिनुहोस् त, जब कि नयाँ पार्टी आइरहेको अवस्थामा
हेर्नुहोस् यसमा मेरो अहिले पनि न्यूनतम शर्त भनेको के छ भन्दा नयाँहरू एक ठाउँमा आउन् भन्ने नै छ। तर हो त, मैले त पटक पटक हो नयाँ भनेको हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह, गोपी हमाल हो।
त्यसमा हर्क साम्पाङ पनि परे, उनको पार्टी पऱ्यो,
गोपी हमाल अहिलेसम्म राष्ट्रिय राजनीतिमा उनले आउने छनक देखाएको छैनन् होइन, इच्छा व्यक्त गरेका छैनन्। यो अरू त आइसके। त्यो हुँदाखेरि हर्क साम्पाङको एजेन्डाको विषयमा नो कमेन्ट। हेर्नुहोस् कति प्रशंसा गरौँ, कति प्रशंसा गरौँ हर्क साम्पाङको भनौँ न। बगरलाई डलर बनाए, श्रम संस्कृतिको चाहिँ एउटा अभियान सुरु गरे होइन, चाहिँ तपाईँको त्यत्रो चाहिँ रेकर्ड कायम गरेर चाहिँ होइन, चाहिँ तपाईँको चाहिँ 42 किलोमिटर टाढाको पानी ल्याएर 98 दिनमा ल्याएर खुवाए होइन, त्यो त काम गरे के हो नि।
काम गरेको हो नि त्यो त, अहिलेसम्म गर्न सकेका थिएन अरूले त।
अनि शुक्रबारलाई सुधारबार, शनिबारलाई श्रमबार भनेका छन्। त्यति मात्रै होइन, त्यो मान्छे कस्तो चाहिँ तपाईँको चाहिँ त्यो हाडछालाको शरीर हो कि होइन के हो, एक दिन पनि बिरामी भएको थाहा छैन क्या अझैसम्म पनि। हेर्नु त, एक दिन पनि क्या, एक दिन पनि बिरामी भएर सुतेको भन्ने आजसम्म सुनेको छैन।
हो वास्तवमा, र अल्छी देखिँदैन, कहिलेकाहीँ बाल बेल्चा नजिक राखेर सुतेको देखिन्छ खोलाका छेउमा।
हो, अलिकति थकाइ लाएर चाहिँ तपाईँको चाहिँ ढुङ्गाको सिरानी हालेर सुत्या देखिन्छ, हेर्नुहोस् है, थकाइ लगाएर। होइन भने बगरमै काम गरेको छ, बगरमै खाएको छ, हेर्नुहोस्, खोलाकै पानी त्यहीँ खाएको छ, तै पनि सिटामोल पनि औषधि खाएको सुनेको छैन।
होइन, देश विकासको लागि श्रम गर्नै पर्छ, उनको अभियान हो क्या सुरुवातदेखि, र उनी छोड्दैन यो कुरा।
हेर्नुहोस्, हो, त्यस कारण हामीले के भन्यौँ भन्दा वास्तवमै उनी चाहिँ ली क्वान युकै शैलीमा छन् होइन। हर्क साम्पाङको शैली चाहिँ ली क्वान युकै शैली हो भन्यौँ। तर यति भनिरहँदाखेरि पनि अब हुन त दुईवटा स्ट्याटस लेखेँ हिजो, मैले पनि हिजो उहाँलाई आह्वान गरेका थिएँ, करिब करिब मैसँग लक्षित भएर लेखेका छन् उनले होइन। अब साथीहरू नयाँ सबै एक ठाउँमा मिल्नुपर्छ भन्छन्, कसरी मिल्नु र हो, जबरजस्ती नगरिदिनु न भन्छन् होइन। उनले त्यो भने पनि म चाहिँ जबरजस्ती गरे गरे गर्छु। फेरि तपाईँ रोल मोडल हो, प्रशंसा गर्न पनि छोड्दिनँ, तर तपाईँहरू ल एकतै नगरे पनि मोर्चा त गर्नुहोस् न त, ल सिट बाँड्नुहोस् क्या। अथवा हर्क साम्पाङ उठेको ठाउँमा रासोपाले नउठाउने, हर्क साम्पाङको अरू उम्मेदवारहरू जो सम्भावित जित्न सक्ने सम्भावना छन् 8-10 जना कति छन्, उनीहरू ठाउँमा रासोपाले नउठाइदिने। रासोपाले पनि चाहिँ तपाईँको जित्ने जो जहाँ ठाउँहरू छन् अथवा चाहिँ तपाईँको चाहिँ उनका उम्मेदवारहरू छन् त्यो ठाउँमा हर्क साम्पाङले नउठाइदिने। यति त गर्नु नि त, ल यति त गर्नु हो।
यति लचिलो चाहिँ हुनु पर्यो।
एक हुन नसके पनि चुनावी गठबन्धन चाहिँ गरौँ क्या। निर्वाचन चिन्ह तपाईँहरूकै होस्, हर्क साम्पाङको माटै होस्, यता रासोपाको घन्टी नै होस्, तर कमसेकम देशभरमा यति निर्वाचन क्षेत्रमा चाहिँ भनेर हर्क साम्पाङले नै प्रस्ताव गर्न पर्यो क्या। जस्तो देशभरका 12 निर्वाचन क्षेत्रमा अथवा 15 निर्वाचन क्षेत्र कति हो, यहाँ चाहिँ रासोपाले नउठाइदिनु होला, अनि यसकै तामासाहीमा हामी पनि उठाइदिँदैनौँ, यसरी अगाडि बढौँ, सहकार्य, त्यो गठबन्धन गरेर सहकार्य गरौँ, यति त भन्न सकिन्छ नि।
त्यो गठबन्धन।
हेर्नुहोस् त, यो कुरा हर्क साम्पाङ र रासोपाले कहाँबाट पनि सिक्नु पर्यो भन्दा आज मात्रै च्यासलमा प्रचण्ड र ओलीको भेटघाट भयो। ल हेर्नुहोस् है, भेटघाट मात्रै भएन, 25 मिनटको भेटघाट जो चाहिँ तपाईँको चाहिँ प्रचण्ड दिल्ली जानुको सुन्मुखमा भएको छ, ठ्याक्कै अगाडि दिल्ली जाँदैछन् प्रचण्ड।
एकदम हो, हो।
अनि कतिसम्म कुरा भएको छ भन्दा राष्ट्रिय सभामा सिट बाँडेर भाग लाउनेदेखि भोलि आइसक्यो नि त राष्ट्रिय सभाको त होइन, धेरै दिन बाँकी छैन, यो माघमा हो। त्योदेखि आगामी निर्वाचनको गठबन्धनदेखि यी नयाँले मुलुकलाई सङ्कटमा लाने भयो। त्यस कारणले गर्दा तपाईँ हामी सबै चाहिँ विगतका सबै कुरा भुलेर भनेर यही कुरा ओलीले विगतका सबै कमी कमजोरी भुलेर अब एक भएर अगाडि बढ्न पर्यो, नयाँले मुलुकलाई सङ्कटमा लाने भए भनेर आज ओलीले नै प्रस्ताव गरेर ओली र प्रचण्डको भेटघाट भयो। हेर्नुहोस् त, अब उहाँहरू हिजो एकले अर्कालाई दुत्कारेर सरकारबाट झुक्क्याएर चाहिँ भुवाक्क लात्त हालेर निकालेर एउटाले अर्कोलाई भित्तामा पुर्याइदिन्छु, अर्कोले अर्कोलाई भित्तामा पुर्याइदिन्छु देखिस् भन्ने सम्मानकाहरूदेखि लिएर त्यो तपाईँको चाहिँ एकअर्काको काण्ड छता छोल्न पार्नेदेखि लिएर उस्तै पऱ्यो भने जेल हाल्न तयार भएकाहरू त एक ठाउँमा आइसक्यो भने रवि र हर्क साम्पाङको त त्यस्तो कोही कतै पनि छैन नि। ओली प्रचण्ड शेरबहादुरको हेरी त रवि र हर्क साम्पाङको त 0.01% हो, कोही कतै कन्फ्युज छैन भने कमसेकम चुनावमा गठबन्धन गरेर जान सकिन्छ।
कन्फ्लिक्ट कहीँ केही छैन।
त्यो बाटो पनि हर्क साम्पाङले रोज्न पर्छ।
होइन, जनताले उनलाई रुचाएको देखिन्छ नि अहिले हर्क साम्पाङले एक हिसाबमा।
होइन, त्यो त देखिएछ, त्यो त चाहिँ तपाईँ कसैले पनि होइन चाहिँ तपाईँको चाहिँ नाइनास्ती गरेको कुरो छैन।
अनि
अब पूर्वतिर उहाँको राम्रै लोकप्रियता छ, काठमाडौँमै पनि सिफल चौर त भरायो नि, हेर्नुहोस् होइन।
हो,
अब हिजो राष्ट्रपाले पनि हिजो हेर्नुहोस् त एकै दिन 5000 भन्दा बढी पार्टीमा प्रवेश गराए, त्यो पनि छ।
हो,
हुँदाखेरि तपाईँहरू एक ठाउँमा हुने बित्तिकै कत्रो माहौल बन्थ्यो क्या हेर्नुहोस्। तर एक ठाउँमै हुन नसके पनि, हुन सक्नु भएन भने पनि चुनावमा गठबन्धन गरेर जानुहोस्। त्यो हुँदाखेरि अब हिजो पनि तपाईँ काठमाडौँ आउँदाखेरि बालेन शाहलाई भेट्न गएकै हो, पार्टी खोल्ने प्रस्ताव बालेन शाह र हर्क साम्पाङले नै 3 पल्ट राखेकै रहेछ त्यो बेला पनि हो त।
एकदमै हो, मिलेर जाउँ भनेकै हो। होइन, रवि गृहमन्त्री हुँदा पनि उहाँ भेटेकै हो गृह मन्त्रालयमा, हामी सँगै छौँ नि।
अनि रवि लामिछाने गृहमन्त्री हुँदा पनि भेटघाट भएकै हो। हर्क साम्पाङको समस्या सन्दर्भमा म चाहिँ तपाईँको डटेर अगाडि बढ्छु रवि लामिछानेले भने हो।
हो,
अब यहाँ हर्क साम्पाङको उद्देश्य नि देश बनाउने छ, रविको उद्देश्य नि देश बनाउने, बालेनको उद्देश्य नि देश बनाउने, कुरो कहाँनिर मिलेन भने क्या, कुरो नमिले चाहिँ कहाँ?
देश एउटै हो।
अनि देश सबैको साझा हो, एजेन्डा साझा छ भन्ने कुरो कहाँ मिलेन त? त्यो कुरो मिलिसकेको परिस्थिति छ। तपाईँहरू एक ठाउँमा आउनै पर्छ होइन भने अब मैले त पाएको सूचना त एमाले काङ्ग्रेसको मात्रै गठबन्धन भन्ने थियो, आजबाट त केपी शर्मा ओलीले फायर खोले, नेपाली कम्युनिस्ट पार्टीसँग पनि गठबन्धन गर्ने भनेर फायर खोलिसक्यो, सकेन।
त्यो नगरी नहुने स्थिति आयो त।
आयो त यी देख्नु भएन त आज बोलेकै विगतका कमी कमजोरीहरूलाई भुलेर भनेर के ओली आफैले सकेन। अनि नयाँ चाहिँ तपाईँको टस्कामस गरेर हुन्छ।
त्यस कारणले गर्दाखेरि बरु सहमति गरौँ न, के थाहा बालेन शाहले छोडिन्छन् कि। श्रम संस्कृति पार्टी रासपामै एकता हुन आयो भने बालेन शाहले नै हर्क साम्पाङलाई नै प्रधानमन्त्री भन्छन् किन, अथवा 2.5 वर्ष 2.5 वर्ष बाँडेर चलाउँ, पहिलो 2.5 वर्ष हर्क साम्पाङ, दोस्रो 2.5 वर्ष बालेन शाह पो भन्छन् कि, यहाँ पनि त छ नि सहमति गर्ने ठाउँ कि छैन।
एकदम।
अनि त्यो हुँदाखेरि रवि लामिछानेले अझै चाहिँ तपाईँको चाहिँ छाती फराकिलो गरेर उनलाई चाहिँ पार्टीमा कुलमान भन्दा पनि माथिल्लो वरीयता पो दिन्छन् कि होइन। त्यो हुँदाखेरि त तपाईँको कमसेकम अटाउने ठाउँ त छ नि, खालि समस्या मात्रै हुँदैन क्या, समाधानको उपाय पनि छ हामीसँग। कमसेकम वार्तामा त आउनु पऱ्यो, समाधानको उपाय त खोज्नु पऱ्यो। त्यो हुँदाखेरि ठिक छ, अब हर्क साम्पाङले 12-15 सिट ल्याए मानौँ, प्रधानमन्त्री हुने ल्याकत राख्छन् त, सम्भावना देखिएन नि त होइन। 138 चाहिन्छ, तर हर्क साम्पाङ सहित भयो भने चाहिँ 2/3 कन्फर्म हुन्छ, 2/3 नै हुन्छ।
हर्क साम्पाङ आयो भने यतापट्टि पनि लचिलो भइदियो हुने भयो नि त राष्ट्रपाले हर्क साम्पाङको लागि होइन।
2/3 कन्फर्म हुन्छ। होइन। यस्तो क्या, हर्क साम्पाङको एको र छेप्यास्त्र आएको रहेछ, तर रासपाले त हाने छैन नि। हेर्नुहोस्, रासपाले कसैले पनि एकजना पनि रासपाको नेता कार्यकर्ताले हर्क साम्पाङप्रति लक्षित भएर केही गरेका छन् त केही पनि बोलेका छैन। उल्टो रवि लामिछानेले अस्ति के भन्यो भन्दा आउनुहोस् मिलेर जाउँ, अस्ति मुख खोले नि रवि लामिछानेले, मिलेर जाउँ भने।
एकदम हो।
हामीले पनि भनिरहेको छौँ मिलेर जानुपर्छ, मिलेर जानुपर्छ होइन। त्यस कारणले गर्दाखेरि विगतका तितामुठा जे जे भए पनि, लेखेका कुरा जे जे भए पनि ती मेटेर चाहिँ डिलिट गरिदिउँला, फेरि आउँ मिलौँ होइन, देश र जनताको भलो खोज्ने हो। त्यस कारणले गर्दाखेरि त्यो हुँदाखेरि म त के दिन्छु भन्दा बालेन शाहभन्दा अघि त हर्क साम्पाङको यो देशको प्रधानमन्त्री हुने देख्छु। यदि हर्क साम्पाङ चाहिँ रासपामा आयो भने, हर्क साम्पाङ रासपामा आयो भने बालेनभन्दा अगाडि 2.5 वर्ष चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री हुन्छ।
अब हर्क साम्पाङ हुन सक्ने स्थिति यो कुन हिसाबमा भन्न सकिन्छ, यो कस्तो परिस्थितिमा भन्नुहोस्, बेस हेरौँ मेयर भएपछि अथवा
अहिले उनको एउटा आधार पनि हेरौँ, काम गरेको स्टाइल पनि हेरौँ, जनतामा उनी घुलमिल जसरी बालेन शाह गर्न सक्छन् त्योभन्दा धेरै हदसम्म उनी त जनताबाट बाहिरै गएको छैन नि। हेर्नुहोस्, बालेन शाह जनतामै गएको छैन, हर्क साम्पाङ जनताबाट बाहिरै गएको छैन। त्यहाँबाट पनि बुझिन्छ कि पहिला त जनताले हर्क साम्पाङलाई नै रुचाउँछ। त्यस कारणले यो हुनसक्छ है, यो बाटो छ। त्यसले हर्क साम्पाङले यो विषयमा पुनर्विचार गरून्। त्यो गर्ने बित्तिकै समय अझै पनि बाँकी छ। यसो चाहिँ तपाईँको चाहिँ ग्रिन टी खाएर ठन्डा दिमागले हर्क साम्पाङले यसो 2-4 दिन सोचे हुन्छ भन्ने मलाई लाग्छ।
यसो भए अन्तिममा छौँ हामी। जस्तै नेपाली काङ्ग्रेसको महाधिवेशनको कुराले गर्दा निर्वाचनमा के हुने भन्ने कुरा पनि जनतामा थियो र एउटा ठुलो पार्टी भएको हैसियतले अब अहिले गगन थापाले अड्डी कसेका छन्। यो पुसको जुन उनले भनेको 26-27 गर्ने भनिएको विशेष महाधिवेशन जसको लागि भाडा बुकै गरिसकेका छन् हल भ्रिकुटी मण्डपमा, जसरी पनि आउनुपर्छ कार्यकर्ता, मेरो भनाइ हो, नआएदेखि हुँदैन, आउनुहोस् विषयमा चाहिँ अगाडि बढाउँ, अर्को कुरा म सुन्दिनँ भन्ने टाइपको गगनले कुरा गरे, तर संस्थान पक्षले वैशाखको कुरा गरेको छ। यो लडाइँले काङ्ग्रेस के फुट्नै लाग्दैछ अथवा के गर्दैछ भन्नुहोस्?
होइन, अब यसको अन्ततोगत फुटको नजिक काङ्ग्रेस पुगिसक्यो, काङ्ग्रेस चर्किसक्यो। हेर्नुहोस्, काङ्ग्रेस चर्किसक्यो।
होइन
अब त्यो काँचको सिसा माथिबाट तल झर्दाखेरि झऱ्याम्म गर्छ नि, टुक्रा टुक्रा भएर, त्यो टुक्रा टुक्रा भन्नु मात्रै बाँकी छ।
गगन थापा चर्किनु भनेको यो हो।
चर्किनै सक्यो, चर्किनै सक्यो। किन चर्किसक्यो भन्दा संस्थापन पक्षले के आधारमा पार्टीको विधानको कुन धारा अनुसार चाहिँ गगन थापा अगाडि बढे भनिरहेछन्। गगन थापा 17को 2 अनुसार भनिरहेछन्, पार्टी विधानको 17को 2 किन राखाए भन्दैछन् होइन। 17को 2ले चाहिँ विशेष महाधिवेशनको व्यवस्था गरेको छ गगन थापा भनिरहेछन्। अब संस्थापन पक्षले अहिले सम्भवै छैन, कुनै पनि हालतमा जो आउँछ ऊ कारवाही पर्छ भनिरहेछ। प्रदेशको मन्त्रीहरूलाई जसले विशेष महाधिवेशनको माग गरेको छ आजैबाट निकाल्ने भनिसक्यो। हेर्नुहोस्, शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसले आजैबाट प्रदेशका मन्त्रीहरूलाई जसले गगन र विश्वलाई साथ दिए उनीहरूलाई त्यहाँबाट निकाल्ने, मन्त्री पदबाट पदमुक्त गर्ने भनेका छन्। अब गगन र विश्वको टिममा जम्मा 5 जना देखियो। हेर्नुहोस् है, गगन विश्व 2 जना भए, एकजना महिला देखिया छन्, एकजना गगनको ससुरा देखिया छन्, अर्को एकजना चाहिँ मुस्लिम नेता देखिया छन्, के मोहम्मद मन्सुर के भन्ने होइन। यस्तै यस्तै छ। भनेपछि गगनको पल्ला अथवा गगनको वेट पुगेन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उनको भ्रिकुटी मण्डपमा 2 दिनको लागि भनेर हल भाडादेखि लिएर के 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 चौर सौर भाडामा लिए, त्यो पैसा खेर गयो, बाल्लोमा पानी भयो, बाल्लोमा पानी भयो, खेर गयो।
फेरि गयो।
उस्तै पऱ्यो भने हिजो म सुन्दै थिएँ कृष्ण सिटौलाले त विशेष महाधिवेशनको माग गर्नेलाई तुरुन्त पार्टीले कारवाही गर्नुपर्छ भनिसक्यो। हेर्नुहोस्, भनिसके पछाडि देउवा अलिकति कठोर भइदियो भने गगन विश्वप्रकाशहरूको ताल राजनीति सुकुमासी हुन्छ। गगन विश्वको अब अवस्था भनेको नेपाली काङ्ग्रेसमा कर्नरमा पुग्ने हो, राजनीति सुकुम्बासी हुने हो। त्यो हुँदाखेरि अब नेपाली काङ्ग्रेस फेरि प्रजातान्त्रिक पार्टी हो फेरि।
एकदम।
हेर्नुहोस् है, प्रजातान्त्रिक पार्टीले त फेरि समयमा चाहिँ महाधिवेशन त गर्न पर्थ्यो। हेर्नुहोस्, फेरि हामी चाहिँ तपाईँ गगन विश्वलाई चाहिँ तपाईँ गल्ती गरे पनि भन्दैनौँ क्या, एजेन्डा त ठिक हो, उठाएको कुरा ठिक हो उनीहरूले, कमसेकम महाधिवेशन चाहियो। एमाले एक वर्ष अगाडि गऱ्यो हो होइन, काङ्ग्रेसले एक वर्ष ढिलो भइसक्यो किन नगरे, प्रश्न त छ नि त फेरि, छैन र? त्यस कारण भन्दाखेरि कमसेकम देउवालाई नै सभापति बनाउन मन लागेको भए पनि अथवा चाहिँ पूर्णबहादुर खड्कालाई बनाउन मन लागेको भए पनि जनताबाट आयो भइहाल्यो नि, के अरे चाहिँ तपाईँ पार्टी नेता कार्यकर्ताबाट महाधिवेशनबाट आयो भइहाल्यो नि, होइन त्यो। तर अब अहिले चुनावको नजिकमा अथवा शेरबहादुर देउवा र आरजु राणालाई जेनजीको विद्रोहमा जसरी चाहिँ जकल्टामा समातेर चाहिँ लडाइयो, पछारियो, शेरबहादुर देउवालाई गर्दनमा चाहिँ खुकुरी चलाइयो, त्यो हुँदा पनि नेपाली काङ्ग्रेसका महामन्त्रीहरूले कठै बरा बिचरा भनेर स्ट्याटस पनि लेखेनन्। हेर्नुहोस्, यस्तो गर्न हुन्थेन भनेर कहीँ कतै बोलेको पनि सुन्नेन। हेर्नुहोस्, ठिक छ, उहाँहरूको गल्ती कमजोरी होला, घरभरि पैसा डढ्यो त्यो पनि देखियो होइन, उहाँहरूले भ्रष्टाचार गर्नुभएकै रहेछ, सम्पत्ति शुद्धिकरणको चाहिँ मुद्दा लगाएर चाहिँ तपाईँको उनीहरूलाई जेल चलान गर्नुपर्ने हो, त्यो ठिक छ, त्यो कानुनी पक्ष हो। तर मान्छेलाई धारिलो हतियार प्रयोग गर्न हुँदैन। एउटा महिला भर्खर भर्खर चाहिँ त्यत्रो अपरेसन गरेर आएको महिलालाई लछार पछार गरेर चाहिँ भुइँमा लडाएर जकल्टामा समातेर हेर्नु त आमासम्मको महिलालाई होइन, र चाहिँ तपाईँको चाहिँ भ्वाक्का भ्वाक मुखै मुखा लात्ता हाल्नु त्यो पनि त ठुलो अपराध हो नि। त्यसले गर्दा त्यो हुँदा पनि नेपाली काङ्ग्रेसका युवा नेताहरू बोलेनन्। हेर्नुहोस् त, बरु गगन थापाले केपी शर्मा ओलीको घाँस बाँस कपासकै व्यवस्था गरिदिए, के अरे महेश बस्नेतले।
महेश बस्नेतले हो,
हेर्नुहोस् त, महेश बस्नेतले केपी ओलीको घाँस बाँस कपासको व्यवस्था गरिदिए। अहिले जे जे लगाइरहेका छन् सब महेश बस्नेतले किनिदिएको, अहिले जे जे खान्छन् ओली सबै महेश बस्नेतले चाहिँ तपाईँको चाहिँ मानापाती भरिदिएको, जहाँ बस्छन् महेश बस्नेतले व्यवस्था गरिदिए हो।
त्यो एउटा दायित्व जस्तो देखियो होइन उसले गरे।
कमसेकम त्यो राजनीतिमा त्यति धर्म चाहिँ चाहिन्छ क्या होइन। गलत सही के हो त्यो मान्छे पछि कानुन छ, कानुनले उनलाई कारवाही गर्ला, तर सब त्योभन्दा पहिला त मान्छे हो नि। त्यो हुँदाखेरि महेश बस्नेत एउटा भक्तपुरको काजीको नातिले चाहिँ होइन, त्यो काजीको नाति हुँ भन्ने कुरा चाहिँ तपाईँ त्यहाँ प्रस्तुत गर्यो र उनले चाहिँ ओलीको घाँस बाँस कपासकै व्यवस्था गरिदियो। हेर्नुहोस् त, आफ्नो घर जलेर ध्वंस छ तैपनि अरू लुके कहाँ कहाँ, ओलीको वरिपरि घुमेर चास्नी मार्नेहरू अरबौँ कमाउनेहरू कहाँ कहाँ पुगे, ज्यान बचाएर भागे। तर भोलिपल्टदेखि महेश बस्नेतले चाहिँ तपाईँको ओलीलाई चाहिँ तपाईँको कहाँ थापे, एमालेलाई पनि जुरुक्कै उठाए उनले। हेर्नुहोस्, महाधिवेशनसम्म उनले गराए। हेर्नुहोस् है, महाधिवेशन पनि उनीहरूले गराएको हो यो। हेर्नुहोस्, तर नेपाली काङ्ग्रेसभित्र गगन विश्वप्रकाशको भूमिका हेर्नुहोस् त, शून्य देखियो, शून्य नै देखियो, मानवता भन्ने नै देखिन।
त्यही भएर काङ्ग्रेसको यो
त्यस पछाडि शेरबहादुर देउवाले यिनीहरूलाई तिरस्कृत गर्नु कारण त्यो पनि हो क्या।
हो, यो अवस्थाले अन्तिममा चुनाव हुने नहुने भन्ने कुरालाई कसरी लिन सकिन्छ? निर्वाचन आयोग भन्छ सम्पूर्ण तयारी, अब त 1.5 लाख म्यादी प्रहरीको लागि बजेटै तयारी सकेको, अरू विभिन्न कुरालाई हामी रेडी भइसक्यौँ भन्छ निर्वाचन आयोग, यता हामी यत्रो बहस गरिरहनु भएको छ कि यो अवस्थाले के निर्वाचनको अवस्था के होला फागुन 21
अब हेर्नुहोस्, अब जेनजीहरू असन्तुष्ट छन्, मन्त्रीहरू कसरी नियुक्ति भएर छ भन्ने कुरा सुदन गुरुङले भनिहाले, मिराज ढुङ्गानाहरू सडकमा सुत्छौँ भनेका छन्।
हो, आन्दोलन गर्छु भनिसके।
हेर्नुहोस्, अब दुर्गा प्रसाईहरू यो सरकारले हाम्रो माग पुरा गरेन भने आज अन्तिम वार्ता छ, आज भएन भने भोलिबाट काठमाडौँका सम्पूर्ण चाहिँ तपाईँको चाहिँ जनतालाई सडकमा ल्याउने, तराईबाट पनि ल्याउने, लघुवित्त सहकारी मिटर ब्याज पीडित जो 56 लाख घरधुरी घर घर घरको कहानी हो यो, सबै सडकमा ल्याउने।
हो।
त्यति मात्रै होइन, यो खोलाको छेउको यो अर्को थप 20 मिटर भनेर जनताले आफूले कर तिरेर मालपोतमा गएर हेर्नुहोस् त्यो तपाईँको ढड्डामा सबै मिलाएर खनखनी चाहिँ पैसा गनेर किनेको जग्गा, त्यसमा रगत पसिना गरेर जीवनभर कमाएको पैसाले हेर्नुहोस् है, अनि त्यो बनाएको घर अब अर्को थप 20 मिटर भनेर त्यो भत्काउने भन्ने निर्णय आइसके पछाडि अहिले यो बागमती, विष्णुमती, यो चाहिँ मनोहरा लगायत टुकुचा लगायतका खोला छेउका मान्छेहरू सबै दुर्गा प्रसाई कति बेला आइदिएला र हाम्रो माग सम्बोधन गरेर हामी पनि आन्दोलनमा जाने भनेर बसेका छन्। भनेपछि पछाडि मलाई त के लाग्छ भन्दा अब पहिलो कुरो 20 अरब त पुलिसले मागिसक्यो होइन, हो कि भन्नुहोस् त, 20 अरब नेपाल प्रहरीले माग्यो, अब सेनाले कति माग्ने, 80,000 सेना खटाउने रे, अब 1,50,000 चाहिँ निर्वाचन प्रहरी उसले कति माग्ने हो, अनि गुप्तचर हेर्नुहोस् अब कति खर्च हुन्छ। त्यस कारणले गर्दाखेरि निर्वाचन आयोगले कति माग्ने हो होइन, यो सबै खर्चको व्यवस्था गर्न सक्ला त सरकारले?
मलाई लाग्छ यो त सम्भव देख्दिनँ मैले।
मान्छे निर्वाचन फागुन 21मा हुने सम्भावना छैन।
फागुन 21मा निर्वाचन हुने सम्भावना चाहिँ म देख्दिनँ, तर माहौल त बनेको छ नयाँहरूमा एक ठाउँमा आएको कारणले गर्दा होइन। तर अब यहाँ चाहिँ जेनजीहरूकै मागहरूका कुराहरूको कारणले गर्दाखेरि चाहिँ अब फागुनको 21मा यही सरकारले चुनाव गराउने सम्भावना चाहिँ म देख्दिनँ। निर्वाचन चाहिँ हुन्छ, 83 सालमा हुन्छ, अर्को सरकारले गर्छ। त्यो सरकारले गरेको निर्वाचनमा जेनजीहरूको पनि उत्साहजनक सहभागिता हुन्छ।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।